नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 3 बजे मैले भिडियो सुरु गरिरहेको छु साथीहरू। मलाई चाहिँ आज अलिकति दिमागमा खुरापति दिमाग आयो होइन। अनि यहाँ हेर्नु न, यहाँ मौसम पानी परेको छ है। आज म लुगा धुन्छु भनेको मौसमले साथ दिनु भएन मलाई, पानी पर्नु भएको छ यहाँ है, सबै यहाँ सिकसिक लाग्ने गरी फोहोर हुने गरी मौसमले साथ दिनु भएन। लुगा टन्नै छ, तिजमा लगाएको लुगाहरू साथीहरू धोएको छैन। लु यहाँ मेरो बच्चाको काम देख्नुभयो, यस्तो छ, सफा गर्ने म, फोहोर गर्ने उनीहरू है, अनि कमिला लाग्छ। साथीहरू मेरो दिमागमा चाहिँ आज अलिकति खुरापति कुरा आयो कि के भने नि, मेरो नानीहरूलाई पनि भने होइन, एउटा नानी त अब साथीको घरमा प्र्याक्टिकल गर्नु छ भनेर गएको छ, सानो नानी चाहिँ टिभी हेरेर बसिरहेको छ, छुट्टी छ नि त आज स्कुल। अनि मेरो दिमागमा चाहिँ के आयो भने नि साथीहरू, मेरो बुढो दिउँसो खाना खान 3 बजे आउनुहुन्छ होइन, दिउँसोको टाइममा 3 बजे, 3 साढे 3, अब 3:05 भइसक्यो होइन, आउनुभएको चाहिँ छैन है। अनि यसो मलाई कस्तो दिमागमा कस्तो कस्तो लाग्यो के, आज बुढोलाई एउटा सानो प्र्याङ्क, धेरै ठुलो होइन, हुन त मैले धेरैचोटि गर्ने कोसिस गरिसकेँ साथीहरू, अझैसम्म सक्सेस चाहिँ म भएको छैन, त्यही भएर मैले भिडियो पनि अहिले ल्याएको छैन। त्यही भएर आज चाहिँ मैले के गरौँ भन्ने सोच आइरहेको छ भने नि, मैले चाहिँ मेरो बुढालाई चाहिँ जहिले पनि दिउँसो के बिहान खाना पकाएर अब हामीले खाएर जहिले पनि कुकर चाहिँ मस्काउनै नपाउने के, जहिले पनि खाना राखिदिन्छु कि म यसरी कुकरमै। अब सबै थोक यही कुकरमै, अब यसमा दाल भयो होइन, उहाँ र्याकभित्र चाहिँ कचौरामा तरकारी, अनि यसमा चाहिँ अनि खाना राखिदिन्छु कि म जहिले पनि। आज चाहिँ मैले खाना राखिदिएको छैन कि साथीहरू, आज मैले कुकर मस्काइवरी राखेको छु साथीहरू, खाना राखेको छैन। आज चाहिँ मैले चाहिँ हटकेसमा राखेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ लुकाएर राखिदिएको छु, हटकेसमा राखिदिएको छु साथीहरू। अनि अब अहिले आउनुहुन्छ होइन, हात खुट्टा मुख धुनुहुन्छ, धेरै बेर त गर्नुहुन्न फेरि होइन, हल्का मात्र फेरि अब थकाइले आउनुहुन्छ, भोकले आउनुहुन्छ है। अब यस बेलासम्म बिहानदेखिको मेरो नानीहरू पनि त्यहाँ सुनिरहेछ, देख्नुभयो नि यहाँ। यिनीहरूको अगाडि चाहिँ फेरि केही गर्नै पाइँदैन के। लु जाऊ तिमी उता जाऊ, ल जाऊ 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 भनिदिइहाल्छ नि त यिनीहरू, पहिल्यै भन्नुभन्दा नि मुसु मुसु गरेर हाँस्छन् के बाबा आउनुभन्दा अगाडि नै। अनि यिनीहरूले गर्दा नि मेरो त्यो प्र्याङ्क सक्सेस हुँदैन के, यिनीहरू मुसु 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 हाँस्दिएपछि त बाबाले त थाहा पाइहाल्ने, जे गरे पनि थाहा पाइहाल्ने साथीहरू। अब आज चाहिँ मैले खाना हामीले चाहिँ खायौँ, तपाईँलाई चाहिँ बसालिदिन्छु मैले। कहिलेकाहीँ चाहिँ मैले चाहिँ साथीहरू दिउँसो के दिउँसो आउने आउने बेलामा खाना बसालिदिन्छु कि, कहिलेकाहीँ चाहिँ घिउसँग खाना मन पराउनुहुन्छ नि त, बिहानको खाना चाहिँ अब त्यो बासी खाना जस्तै हुन्छ, खानुहुन्न, तातो तातो खाना भन्छ खानुहुन्छ, कहिलेकाहीँ चाहिँ म बसालिदिन्छु क्या। अनि आज त ला बसालिदिन्छु अन्त भन्दै बिर्सेँ भनेर भन्छु है। मेरो बुढा आउने बेला भयो, मैले अघि फोन गरेको म 3 बजीतिर आउँछु भन्नुहुन्थ्यो, असम्म आउनु चाहिँ भएको छैन है। हेरौँ कस्तो हुँदो रहेछ उहाँको रियाक्सन कि टियाक्सन के हो त्यो थाहा छैन मलाई, कस्तो हुँदो रहेछ है। हेरौँ हुन्छ कि हुन्छ कि हुन्छ, हेरौँ है कस्तो हुन्छ है। यहाँ पट्टु पनि दङ्ग परेर सुनेर बसिरहेछ। पट्टु आज बाबालाई प्र्याङ्क गर्नुपर्छ ल। यो पट्टु चाहिँ नि कस्तो बदमास छ नि, केरा केरा दिएछ यहाँ, यसरी दिनु हुँदैन, खाने होइन, बेकारमा फोहोर मात्र गर्छ, भुसुना लाग्छ। आज बाबालाई नि प्र्याङ्क गर्नुपर्छ ल, प्र्याङ्क गर्नुपर्छ। यसले मलाई हिजो कम्ता टोकेको थियो, आमामामा कम्ता छुच्चो भएको छ यो तलै बोल्न थाले। कस्तो कराएको कराइ गर्छ। आज चाहिँ फेरि चुप्प छ, तर मान्छे देखेपछि चुप्प लाग्छ। उता कोठामा म हुन्जेलसम्म म बोलेको बोलै गरेको थियो। त्यो साथीहरू मेरो त आज भिडियो यही सानोतिनो बुढोलाई प्र्याङ्क हो, हेरौँ सक्सेस हुन्छ कि हुँदैन। भए पनि हजुरहरूलाई देखाउने छु, यो भिडियो हाल्नेछु, भएन भने पनि म यो भिडियो हजुरहरूलाई हाल्नेछु। भिडियो हेरिरहनु होला, इन्जोय गर्नु होला। मैले गाली खाएँ भने चाहिँ खुचिम खाएँ भनेर नभन्नु होला। नि साथी मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ कि, हेर्नु यहाँ टिभी चलाएर म चाहिँ मेरो बुढा आउँदाखेरि नै भिडियो बनाइरहेको हुनुपर्छ क्या। अब एक्कासी बुढो आउन साथ कि त मोबाइल लुकाउने ठाउँै छैन, हेर्नु लुकाउनु म सक्दैन सक्दिनँ, जान्दैन जान्दिनँ। एकैचोटि आउन साथ मोबाइल तेर्साएर ला भात छैन यहीँ हो गऱ्यो भन्दाखेरि बुढोले प्र्याङ्क गरेको भन्ने थाहा भइहाल्छ है। म चाहिँ भ्लग बनाउँदै, म अरू बेला पनि बुढो आउँदाखेरि भ्लग बनाइरहन्थेँ नि त, त्यही भएर त्यो कुरा चाहिँ ध्यान जाँदैन नि त। बुढो आउनुभयो कि भनेर हेरेको छैन, ध्यान जाँदैन नि त। त्यही भएर मैले चाहिँ मेरो बुढो आउने बेलासम्म म चाहिँ भ्लगै बनाइरहन्छु साथीहरू, अलिकति मिलाउनु पनि पऱ्यो नि त होइन। साथीहरू मेरो बुढो चाहिँ आउँदै हुनुहुन्छ अरे है, आइपुग्न आँट्यो, 4 बज्ने बेला भइसक्यो साथीहरू, कुर्दा कुर्दा कुर्दा। अनि मैले यहाँ नानीलाई के अरे रसभरी खानु मन लाग्यो अरे, सेतो रसभरी लिएर आइदिनु है भनेर फोन गरेको थिएँ। ल ल म यहाँ गुर्जोधारा चोकमा आइसकेँ भन्नुभएको छ, आइसक्नुभयो। कस्तो हुने हो है, डर डर लागिरहेछ। मेरो बुढो त फेरि हरुङ हुरुङ कराइहाल्नुहुन्छ। मेरो बुढो आइपुग्नुभयो साथीहरू, म चाहिँ हल्का फुल्का नाटक गर्छु है त। साथीहरू म चाहिँ मेरो छोरीलाई आज यहाँ चना उसिनेर भुट्दिन लागेको छु, देख्न सक्नुहुन्छ यो चना भुट्दिन आँटेको। मेरो बुढो चाहिँ अझसम्म खाना खान आउनुभएको छैन, 4 बज्न लागिसक्यो, लागिसक्यो होइन, 4 बजी नै सक्यो। ए ठ्याक्कै आउनुभएको छ मेरो पोइ बुढा श्रीमान आउनुभयो, रसभरी ल्याउनु भयो। पट्टो रसभरी खान्छ आऊ, अहिले दिन्छु ल। अब हाम्रो चाहिँ यहाँ हुनेछ रसभरी पार्टी। या कति ढिलो गर्नुभएको त नि, अलि छिटो आउनु पर्दैन त नि खाना खानलाई। मेरो यहाँ छोरीले चाहिँ रसभरी पुरा ओ हो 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 हो। टोइलेट जानुभयो, टोइलेट निस्किनु हुन आफै बुझा पस्किँदै हुनुहुन्छ। हाँ कुकरमा, कुकरमा छ त त्यो। ल तपाईँलाई भातै बसाल्नु बिर्स्या मैले, दाल तरकारी त छ त। ल एकछिनमा बसाल्छु भने त एकैछिन बस्नु, म बसालिदिइहाल्छु। आज मैले भातै बसालिदिन बिर्सेछु साथीहरू।
पर्दैन, छोडिदिए, म जान्ला अब।
खानु न खानु अब कहाँ, एकैछिनमा 2 मिनटमा पाक्छ, 2 मिनटमा पाक्छ भन्दैछु त नि। मैले त्यो पछि बसालिदिन्छु भनेको थिएँ, बिर्सेछु। हेर कस्तो नाटक हो, खाना बसालिदिन्छु भन्दा नि। मैले सकिनँ। अनि कहिलेकाहीँ बिर्सिहाल्छ नि भनेको, काम गर्दा गर्दा बिर्सिँदैन त नि। अब यहाँभन्दा बढी गऱ्यो भने गाली खाइन्छ। मैले चाहिँ खाना पस्किसकेँ, अब लैदिन्छु। दाल कति धेरै हालेछु,
भात छ कि छैन के मैले?
बसाल्न लाग्छु भन्दैछु त। पिर्याङ बुढालाई पिर्याङ है, मेरो बुढोको रियाक्सन यता हेर्न। भात मेरो बुढालाई आज चाहिँ अलिकता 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 धेरै नभए नि हल्का फुल्का प्र्याङ्क चाहिँ गर्न सफल भएँ है साथीहरू। मैले भात छ कि छैन, नत्र म जान्छु। लु यसमा हाल्नु, यसमा राख्नु त, यसमा राख्नु न थाल। त्यो उ गर न, जतिखेर पनि घन्का छ घन्का।
भिडियो बनाउनै पाउँदिनँ मैले त। साथीहरू, मैले चाहिँ हल्का फुल्का प्र्याङ्क चाहिँ गर्न सफल भएँ। अब यहाँ अब अहिले बुढोलाई खाना खाइसकेपछि अनि म दिन्छु रासबेरी। मेरो बुढोलाई सोधौँ है त कस्तो लाग्यो। बुढो कस्तो लाग्यो? बुढो, बुढो कस्तो लाग्यो भन्नु न। बोल्दै बोल्नुहुन्न कि मेरो बुढो त ठस्के बुढो, त्यसो मैले ठस्के नाम राखिदिएँ हो। ल साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै है। आज चाहिँ मैले जे होस् थोरै, धेरै चाहिँ नभनौँ, थोरै प्र्याङ्क गर्न सफल भएँ। यसलाई सफल मानिन्छ मानिँदैन मलाई थाहा छैन, हजुरहरूले कमेन्ट गर्नुहोला। आज चाहिँ दह्रो दह्रो प्र्याङ्क नै भएको हो मेरो बुढोलाई फर्स्ट टाइम। मैले अरू बेला मैले कहिले सक्ने थिइनँ, पहिले थाहा पाउनुहुन्थ्यो। आज त सकेको छैन, नत्र म जान्छु, भात नबसाल, मलाई ढिलो भइसक्यो अरे क्या। आज त्यो के के बजाइदिएर मलाई हेर्नु न, यहाँ हेर्नु न, खालि के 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 बजाइदिनुहुन्छ यहाँ भनेर। अझ आज थाहा छ अरे के के रे बुढा के। अहिले चाहिँ अलिअलि रिस मऱ्यो अनि मुसु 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 हाँसी देऊ न लाई मुसु मुसु हाँसी देऊ, यता फर्केर के। त साथीहरू, आजको मेरो भिडियो यति नै। त नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि भनिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.